न धर्मं न धर्मं श्रुतिगण निरुक्तं किल कुरु ब्रजे राधा कृष्ण प्रचुर परिचर्यम इह तनु सची सुन नन्दीश्वर पति सुतत्ते गुरुवरं मुकुन्द प्रेष्ठत्ते स्मर परमजस्र ननो मनः। मन शिक्षा श्लोक संख्या 2। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादेय, चरम उपास्य एवं सर्वोपरि परम तत्त्व निर्धारित गरेका छन्, उनै श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर, चिन्तन गर र श्री राधा भाव कान्ति सुबलित सचिदानन्द श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई श्री मुकुन्द प्रेष्ठ अर्थात् मुकुन्दका प्रिय जानेर उहाँलाई स्मरण गर। भजामि राधां अरविन्दनेत्रं स्मरामि राधां मधुरस्मितास्यं वदामि राधां करुणावराद्रं ततो ममान्यस्ति गतिर्न कापि। म कमल नयनी राधिका ज्यूकै भजन गर्छु। म मधुर मुस्कानयुक्त श्री राधाज्यूकै मुखमण्डलको स्मरण गर्छु, ध्यान गर्छु। म केवल उहाँको बारेमा बोल्छु जसको हृदय सधैँभरि करुणाले द्रवित भइरहन्छ। उहाँको सेवा बाहेक मेरो जीवनको अरू कुनै उद्देश्य छैन। श्री रघुनाथ दास गोस्वामी। तवैवास्मि तवैवास्मि न जीवामि त्वयं विना इति विज्ञाय देवी त्वं नय मां चरणान्तिकम्। हे स्वामिनी श्री राधे, म हजुरको हुँ, म केवल हजुरको हुँ, म हजुर बिना जीवित रहन सक्दिनँ। यति जानेर कृपया मलाई आफ्नो चरण कमलमा शरण प्रदान गर्नुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्री कृष्ण श्रीकृष्ण भक्ता तथा उहाँका भक्तहरूका पनि भक्त अर्थात् सम्पूर्ण वैष्णवजनको श्री चरण कमलमा कोटि नमन गर्दछु। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधा गोविंद भगवान की जय, श्रील प्रभुपाद की जय। समादरणीय भक्त सज्जन, पुरुषोत्तम मास महात्म्य कथा हामीहरू यति बेला सुनिरहेका छौँ र आज अध्याय 4 को पालो रहेको छ। यस प्रकार रहेको छ अध्याय 4। श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिमासले भने त्यो वचनबाट मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन। अधिमासले भने, हे नाथ, हे कृपानिधि, हे हरि, मभन्दा बलियाहरूले यो मलमास हो भनेर म दुखीलाई निकालिदिए, तिरस्कार गरे, तसर्थ म यहाँ आएको छु, किन मेरो रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती मैनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ कार्यमा त्यागिएको मलाई देखिरहनु भएको तपाईँको मनमा दया कता गयो? आज यो कठोरता कसरी आयो हजुरमा? वासुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षित भइन्, त्यसै गरी हे दीनवत्सल प्रभु, भन्नुहोस्, शरणमा परेको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षित भइन्, त्यसै गरी हे दीनवत्सल प्रभु, हे भगवान, भन्नुहोस्, शरणमा परेको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी हजुरले यमुनाको विषबाट गोठालाहरू गाईहरूको रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, हे प्रभु, हे भगवान, भन्नुहोस्, शरणमा परेको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वतको वनमा लागेको डढेलोबाट जसरी हजुरले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनदयाल प्रभु, भन्नुहोस्, शरणमा परेको मेरो आज रक्षा किन गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षित भए, त्यसै गरी हे दयानिधि प्रभु, भन्नुहोस्, शरणमा परेको मेरो आज किन रक्षा गर्नुहुन्न? जसरी हजुरले तुरुन्तै आएर ग्राहको मुखबाट गजराजको रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, भन्नुहोस्, शरणमा परेको मेरो आज किन रक्षा गर्नुहुन्न, किन रक्षा गर्नुहुन्न मेरो? अनि श्री नारायणले भन्नुभयो, यति कुरा भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिले मुख लगाएर जगतपतिको अगाडि चुपचाप उभिएर बसे। त्यतिखेर उनलाई रोइरहेको देखेर तुरुन्त श्रीहरि भगवान दयाले अत्यन्त द्रवित हुनुभयो, पग्लनुभयो र अगाडि उभिएको निन्याउरो मुख भएको अधिमासलाई यस प्रकार भन्नुभयो। श्रीहरिले भन्नुभयो, हे वत्स, हे बाबु, यतिखेर तिमी किन अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्न चाहन्छु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य हुँदैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैनन्, पीर मान्दैनन्। किन तिमी यहाँ आएर पनि मलाई शोकमा डुबाइरहेका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो श्री वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुखी छौ यति धेरै? तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सबैजना आश्चर्यचकित हुनुभएको छ। हेर बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ? त्यो कुरो मलाई भन, स्पष्ट भन, म सुन्न चाहन्छु। श्री नारायणले भन्नुभयो, भगवानको यस्तो वचन सुनेर भारी बिसाएको भरियाले चाहिँ स्वा स्वा गर्दै अधिक मासले भगवान मधुसूदनलाई भने, अधिक मासले भने, हे प्रभु, हजुरले नजानेको केही पनि छैन र यो कुरामा पनि हजुर अलिकति पनि अनभिज्ञ हुनुहुन्न, किनकि हजुर आकाशमा सर्वत्र विश्वभरि व्याप्त भएर रहनुभएको छ। चर अचर सबैमा व्याप्त विष्णु हजुर सबका साक्षी हुनुहुन्छ। हजुर सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य भएका हजुरमा शास्त्र मर्यादाको अनुसार सृष्टि भएका सारा पदार्थहरू रहेका छन्। हे जगन्नाथ, हजुर बिना केही पनि छैन। तसर्थ हे प्रभु, के म अभागीको कष्टलाई जान्नुहुन्न? जान्नुहुन्न म अभागीको कष्टलाई? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा भन्छु। त्यस्तो कष्ट न कसैको सुनिएको छ आजसम्म, न कसैको सुनिएको छ, न त कसैको देखिएको छ। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आआफ्ना अधिष्ठाता स्वामीहरूका अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न रहन्छन्। हे प्रभु, हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो कोही स्वामी छन्, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी भएका सबैले क्षणादिहरूले शुभ कर्महरूबाट म निकालिएको छु, त्यागिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा जान योग्य छ भनी सबैले मलाई हेला गर्दछन्। त्यसकारण म मर्न चाहन्छु। अब म बाँच्न चाहन्न प्रभु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै बेस। जो सधैँ पीरले डढिरहेको हुन्छ त्यो कसरी ढुक्क भएर बाँच्न सक्दछ? हे महाराज, हे परमप्रभु, हे परमेश्वर, अब धेरै भन्नु केही छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न रमाउने भनी म हजुरको माझ आएको छु। त्यसै कारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले हजुर प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बारम्बार निज व्यक्तिले महान शक्तिशाली व्यक्तिलाई दिक्क पारिरहनु हुँदैन। बारम्बार म मर्छु, म मर्छु, म मर्छु भनेर ती अधिमास चुपचाप लागे। अनि एकाएक श्री विष्णुका अगाडि उनी ड्वाङ्ग लडे। त्यहाँ त्यसरी उनलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो, विस्मित भयो। अनि श्री नारायणले भन्नुभयो, यति भनेर अधिमास चुप लागेपछि ज्यादै नै दयाका भारले भरिभराउ रहनुभएका भगवान श्री विष्णु भगवानले चन्द्रमाले किरणले झैँ उनलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन बोल्नुभयो। तब सूतजीले भन्नुभयो, हे ब्राह्मणजन, वेदहरूको ऐश्वर्य रूप र बाणीहरूमा पार पाएका भगवान नारायणको त्यस्तो पापहरूको समूहहरूको समुद्रलाई नै शोषण गरिदिने अग्नि जस्तो वचन सुनेर अत्यन्त हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि यो कथालाई अगाडि सुन्ने मनसाय व्यक्त गर्नुभयो। यस प्रकार श्री पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गत आजको चतुर्थ अध्यायको कथा समापन भयो। श्री राधे श्याम। समादरणीय भक्त सज्जन, यस प्रकार आज हामीहरूले श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत यो चतुर्थ अध्यायको कथा समापन गरेका छौँ।
यदि यहाँहरूले आजसम्म पनि यो पुरुषोत्तम मासको बारेमा सुन्नुभएको छैन, कहीँ कतैबाट यो मासको यो परम पवित्र महिनाको बारेमा जानकारी पाउनु भएको छैन भने कृपया हाम्रो यस प्रस्तुतिबाट जानकारी लिनुहोस् र जति सक्नुहुन्छ त्यति आफ्नो यथायोग्य भगवान श्रीकृष्ण यस पुरुषोत्तम महिनाका अधिष्ठाता देव हुनुहुन्छ। मैले बार बार भनिरहेको छु कि कर्मकाण्डको दृष्टिकोणले यो महिना अपवित्र मानिएला, तर भगवान श्रीकृष्ण श्रीहरिको चरण सजिलैले प्राप्त गराउने, प्रेमा भक्ति प्राप्त गराउने यो महिना भक्तहरूको लागि, वैष्णवहरूको लागि अत्यन्त पूजित छ, अत्यन्त पवित्र छ। विशेष गरी यो महिनामा थोरै मात्र भगवानको नाम लिनाले, एकचोटि यदि तपाईँ भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र एकचोटि मात्र उच्चारण गर्नुहुन्छ भने पनि हजारचोटि उच्चारण गरेको फल पाइन्छ। एकचोटि व्रत गर्नुहुन्छ भने हजार व्रतको फल प्राप्त हुन्छ। एकचोटि भागवत पढ्नुहुन्छ भने हजार पटक भागवत पढेको फल यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र आध्यात्मिक फलले पूर्ण रूपले ओतप्रोत छ यो। विशेष गरी जो आध्यात्मिक सिद्धि प्राप्त गर्न चाहनुहुन्छ, त्यो आध्यात्मिक सिद्धि प्राप्त गर्न चाहनेहरूको लागि त यो महिनाभन्दा उत्कृष्ट महिना सायद सम्भवतः अरू कुनै पनि छैन। हेर्नुहोस्, भगवान कति दयालु कृपालु हुनुहुन्छ। उहाँले देख्नुभयो सारा मानिसहरू, सारा मनुष्य समाज धर्म अर्थ काम मोक्षमै व्यस्त छन्। बिहानदेखि बेलुकासम्म काम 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 काम। हामीहरूले यो कुरा देखि पनि रहेका छौँ। एकछिन फुर्सद हुँदैन मानिसहरूलाई, हरेक समय। अनि कर्मकाण्डमै मानिसहरू लिप्त छन्। यो देवताको पूजा गर्ने, यो देवताको पूजा गर्ने, उसको पूजा गर्ने, उसको पूजा गर्ने। किन देवताहरूको पूजा किन गरिन्छ? किन भौतिक लाभ प्राप्त गर्नको लागि। र जबसम्म मनुष्य भौतिक लाभले आक्रान्त रहन्छ, भौतिक लाभ प्राप्त गर्ने उसको मनमा यो अभिलाषा रहन्छ, तबसम्म उसलाई शान्ति प्राप्त हुँदैन। किनभने भौतिक कुराले कहिले पनि सुख शान्ति दिन सक्दैन। जबसम्म मानिसहरूलाई श्रीकृष्णको ज्ञान छैन, तबसम्म मानिस भौतिक कुराको पछाडि लाग्दछ। श्रीकृष्णको धामको बारेमा ज्ञान नहुने व्यक्तिहरू नै यस भौतिक संसारलाई आफ्नो शाश्वत धाम बनाएर बस्दछन्। तर यहाँ कोही पनि रमाउन सक्दैन शाश्वत कालसम्मको लागि। किन? किनकि यहाँ त्रितापले उनीहरूलाई सधैँ सधैँ घोचिरहन्छ, सधैँ टोकिरहन्छ। त्यसकारण समादरणीय भक्त सज्जन, श्रीकृष्णको कृपा बिना यो संसारमा कोही कसैले पनि सुख शान्ति प्राप्त, उहाँको धाम, उहाँको श्रीचरण प्राप्त गर्न सक्दैन। त्यसकारण प्रभुले दया गरेर यी संसारी जीवहरूको लागि एउटा यस्तो महिना ल्याइदिनु भयो जुन महिनामा देवी देवताहरूको पूजा, कर्मकाण्ड जन्ने कुनै पनि अनुष्ठानहरू हुँदैन वास्तवमा। र यो सत्य पनि हो, नहोस्। र यो महिनामा विशेष गरी मानिसहरूले भगवान श्रीकृष्णको भक्ति गरेर आफ्नो जीवन मुक्ति गर्न सक्दछन्, आफूलाई भगवानको श्रीचरणमा पुर्याउन सक्दछन्। त्यही उद्देश्यले नै भगवानले यो विशेष महिनाको उत्पत्ति गर्नुभएको छ, ताकि मानिसहरूले यो महिनामा अन्य सारा आफ्ना निरर्थक पूजा, निरर्थक अनुष्ठानहरूलाई त्यागेर एकमात्र श्री श्री राधा कृष्णको भजन गरून्, उहाँको नाम जपुन् र आफ्नो जीवनलाई धन्य बनाउन्। Thank you very much. Hare Krishna, Shri Radhe. यदि हजुरहरू 3 छाक खानुहुन्छ भने कोसिस गर्नु 2 छाक खाने, हैन? यसकारण अलिकति केही कष्ट गर्नुहोस् श्रीकृष्णको प्रसन्नताका लागि र विशेष गरी कृष्ण लीला पढ्नुहोस्। यो जुन महात्म्य छ, पुरुषोत्तम महात्म्य, यो महात्म्यको अध्ययन गर्नुहोस्, सुन्नुहोस्, श्रवण गर्नुहोस्, कीर्तन गर्नुहोस् र यस प्रकार धन्य रहनुहोस्, श्रीकृष्णलाई रिझाउनुहोस्। श्री राधे श्याम। श्रील प्रभुपाद की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।